बिरुवाको ढाड कुहियो भने कसरी बचाउने, आज यो सम्बन्धी हामीले चर्चा गर्नेछौँ। हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, मसँग केही बिरुवाहरू थिए र मैले बिरुवामा तपाईँहरूलाई 100मा 100% कसरी बिरुवा उत्पादन गर्न सकिन्छ भनेर योभन्दा अगाडिको यिनै बिरुवामा मैले तपाईँहरूलाई सिकाएको थिएँ र हजुरहरूले त्यो भिडियो पनि हेर्नुभयो, धेरैले मन पराउनु भयो, हेर्नुभएको थियो र धेरैले बिरुवा उमार्नुभयो। यहाँ पनि हाम्रो बिरुवाहरू 100% उम्रेको छ। र बिचमा म 2-3 दिन घरमा थिइनँ, त्यही बेलामा एकदमै ठुलो झरी आयो यति बेला र त्यो झरीमा मैले यो 2 दिन हेर्न पाइनँ। जस्तो यो 7-8 दिनसम्म त्यो औषधिले काम गर्यो बिरुवा उम्रेपछि र त्यसपछि 2 दिन एकदम झरी आयो। त्यो झरी आएको बेलामा अनिवार्य रूपमा हामीले यो औषधि हाल्नुपर्ने थियो र हामीले त्यो समयमा म नहुँदा र केही बिरुवाहरू 25-30 वटा बिरुवाहरू मरे र यसले गर्दाखेरि पनि तपाईँहरूलाई मैले एउटा सिकाउने ठुलो एउटा मौका र फाइदा पाएँ, किनभने बिरुवाको ढाडै कुन थिएन यहाँ अलिअलि भने मैले तपाईँहरूलाई यो कुरा सिकाउन सक्ने थिइनँ। त्यस कारणले फेरि मैले बिचमा यो सिकाउँदैछु र यो कृषकहरूको लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। र हजुरहरूले यो यस्तो भइसकेपछि अब यसलाई कसरी चाहिँ हामीले प्रयोग गर्ने, कसरी यसलाई बचाउने भन्ने कुरा हुन्छ। जस्तो हामीले जब बिरुवाको ढाड किन कुहुन्छ भन्दा बाहिरी वातावरणको जुन चिस्यानको मात्रा, पानीको मात्रा जब बिरुवाको ढाडमा पर्छ, बिरुवाको फेदमा बढी चिस्यान हुन्छ, त्यो चिस्यानको कारणले र बाहिरी वातावरणको कारणले बिरुवाको ढाड कुहुने गर्दछ र त्यसलाई बचाउनको लागि हामीले यो औषधि प्रयोग गर्नुपर्छ। र यो औषधि हामीले प्रयोग गर्दाखेरि मैले आज चाहिँ दुइटै कम्बाइनमा राखेको छु। हामीले त्यो कम्बाइनमा चाहिँ राख्नु पर्दैन, म फेरि यता घरतिर हुँदिनँ, त्यस कारणले अलिकति थोरै हामीले फेरि यो एकदम कडा भयो भने पनि पातहरू, त्यो कलिला पातहरू सुक्ने गर्दछन्, कडा चाहिँ हामीले बनाउनु हुँदैन, सफ्टमा हाल्नुपर्छ। जस्तो हामीले एक बाल्टीमा यो 3 चम्चा, हामीले अलि ठुलो चम्चाको 3 चम्चा, लगभग 7-8-10 लिटरको बाल्टीमा 3 चम्चा हामीले यो हाल्नुपर्छ भने मैले अहिले 1 चम्चा जति, किनभने यो जम्मा 7-8 लिटरको 5-6 लिटरको झाँझरी हो, यसमा दुईवटा थोपा मैले यो बाहिर कम्पनीको एकदम राम्रो खालको, तपाईँहरूले भिडियोलाई रोकेर यसको सूत्रहरू हेर्नुहोला, एउटा साफ छ र त्यसमा पनि एउटा सूत्र छ, त्यो पनि राम्रोसँग चाहिँ तपाईँहरूले हेर्नुहोला। र यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ दुई सूत्रहरू छन् र अर्को पनि यो सूत्र छ, यो अलग अलग हाल्ने हो। तपाईँको त्यो हामीलाई चाहिँ साफले मात्रै नै बिरुवालाई बचाउँछ, तर अर्को चाहिँ अलिकति राम्रै खालको हो, त्यही भएर मैले यो प्रयोग गरेको छु। र यसलाई राम्रोसँग चाहिँ हामीले घोलेको हुनुपर्छ, एकछिन मजासँग घोल्ने, धेरै कडा बनाउनु भयो भने बिरुवा मर्छ। राम्रोसित तपाईँहरूले चाहिँ हेर्नुहोला, राम्रोसँग चाहिँ घोल्नुपर्छ र धेरै कडा पनि नबनाउनु होला, अलिक सफ्ट सफ्ट बनाउनु होला। त्यहाँ भनेको भन्दा थोरै मात्रा, एकदमै चाहिँ कुहिहालो गइहालो भने हामी धेरै चाहिँ सतर्क हुनुपर्छ, अलिक कडा हाल्नुपर्ने हुन्छ। तर यो चाहिँ हामीले फेरि नकुदै हालिराख्ने हो कि बिचमा, जस्तो म 2-3 दिन यो झरी लागेको बेलामा नभएको हुँदा यसरी कुहियो नि त, अनि यसरी चाहिँ हामीले काम गरेको हुनुपर्छ। र यसरी तपाईँहरूले अहिले यहाँ बिरुवा देख्नुभएको छ। अब यी बिरुवाहरूमा हामीले विभिन्न तरिकाले हाल्न सक्छौँ। अब हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ मैले यसमा यो औषधि हाल्दैछु, तर हामीसँग सानो स्प्रे भयो भने अझै राम्रो होइन। स्प्रेले त्यो डाँठहरूमा पातहरूमा मजासँग टाँसिन्छ। धेरै स्पिडमा हामीले हालिदियौँ भने बिरुवा फेरि ढल्छन् र त्यस कारणले अहिले मैले हाजरीबाट पनि हाल्न मिल्छ। यो अब अहिले मैले आफ्नो जुन टङ्की थियो त्यसमा झार मर्ने औषधि प्रयोग गरेको छु, त्यसलाई फेरि बेस गरी धुनुपर्ने हुन्छ। थोरै झार मर्ने औषधिको गन्ध मात्रै पऱ्यो भने पनि बिरुवा मर्छन् र फल राम्रो उत्पादन हुँदैन। झार मर्नेको थोरै गन्ध पनि बिरुवामा पऱ्यो भने त्यो उत्पादन राम्रो हुँदैन, वृद्धि विकास राम्रो हुँदैन र बिरुवा पनि मर्छन्। त्यस कारणले मैले चाहिँ हाजरीको प्रयोग गरेको छु र यसरी हामीले हाजरीको प्रयोग गरेर हाल्न सक्छौँ होइन। अलि मसिनो खालको सर पर्ने खालको अलिकति तलको जरा पनि सिँचाइ पनि होस् भन्ने उद्देश्यले हाल्नुपर्छ। माथि त्यो चाहिँ उसमा मात्रै होइन कि तलको जरामा पनि भेट्ने तरिकाले हालिदियौँ भने हामीले राम्रोसँग यसले काम गर्छ। तर अझ सिस्टमिक हालेँ नि मैले जुन बायर कम्पनीको, यसमा चाहिँ 2-3 थरीको पाइन्छ, 2 थरीको साफ र एउटा सिस्टमिक खालको हर्बिसाइड पनि पाइन्छ। त्यो मिसाएर हामीले प्रयोग गरिसकेपछि हाम्रो ढाड कुनबाट बच्छ। र तपाईँहरूलाई मैले 2 दिन 3 दिन म झरीमा नहुँदा दुई चारवटा चाहिँ ढाड गयो, म यदि हुन्थेँ भने मैले त्यो झरी लाउने साथ झरी लाउँदा लाउँदै पनि यो टनेलभित्र थियो, मैले औषधि हालिदिइहाल्थेँ।
कुहिने थिएन हैन। र अरू उतापट्टिको बन्दा एउटा पनि कुहिएको छैन, यतापट्टिको काउलीमा लगभग 20-30वटा 30-40वटा जति ढाड कुहिहालेछ है। अब त्यो चाहिँ बढी चिस्यानको कारणले त्यहाँ पानी जम्यो, अनि पानी जमेपछि एउटा कुहिएपछि अर्को कुहाउँछ, फेरि त्यहाँबाट अर्को कुहाउँछ, अर्को कुहाउँछ, त्यसरी बियाडै रित्तिन्छ। त्यस कारणले हजुरहरूले आफ्नो बिरुवाहरू बचाउनु भयो भने मात्र तपाईँहरूले खेती चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। बिरुवै मऱ्यो भने त फेरि सबै कुराहरू ढिलो हुन्छ र सबै कुराहरू ढिलो हुँदा हामीलाई घाटा हुन्छ, हाम्रो सबै खेतबारीहरू पनि फेरि बिग्रिन्छ। त्यस कारणले हामीले बिरुवा चाहिँ 100मा 100% राम्रो बनाउनु पर्ने हुन्छ। त्यसरी तपाईँहरूलाई यो औषधि छैन भने थोरै खरानीको मात्रा मिलाएर पनि प्रयोग गर्न सक्नुहुन्छ र अलि बढी सुक्खा राख्नुभयो भने ढाड कुदैन। अब यसमा मैले कुलो काटेर छेउछाउबाट फालिनँ, यदि कुलो काटेर फालेको भएदेखि त्यो पहिलाकै औषधिले काम गर्थ्यो, त्यो बढी चिस्यानको मात्राभित्र छिरेको हुँदाखेरि यो यसरी कुहिएको हो। र चाहिँ तपाईँहरूले पनि यसरी नै आफ्नो बिरुवाहरूलाई बचाउन सक्नुहुन्छ। भिडियोलाई आफ्नो घर परिवार बिरुवा जमाउने साथीहरूलाई यस्ता भिडियोहरू सेयर गरिदिनु भयो भने हजुरहरूले फेरि पनि ती खेतीका बिरुवाहरू बचाउन सक्नुहुन्छ। धन्यवाद। हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला।